साथीहरू कस्तो देखिरहेको छ प्लिज कमेन्ट गर्नु। होइन, त्यसको त्यो चोचोमा यसरी उहाँ गरेर किस गर्नु चाहिँ।
हँ? प्रान्सी के हो त्यो? खै यो हट त हट न। हेलो साथीहरू, आज चाहिँ हाम्रो भ्लग चाहिँ हाम्रो होइन न्यु इयर स्पेसल हो। बुढाबुढी परिवारसँग मात्र, अरू कोही पनि हुँदैन, सुनसान छ ठाउँ। सुन्छ ट्याक्क आगो बालेको छ। ए हेर त यिनीहरूले हेर त त्यो चल्लालाई अहिले खेलाएको छन्, अहिले पछि रोस्ट बनाएर यसले खाने होला नि। यिनीहरूले किस गर्यो भने अरे त्यो नकाट्ने अरे।
नै नै, त्यसलाई उठाएर त्यसको मुखमा, त्यसको लिप्समा किस, त्यो चोचो। नै, बल्ल म काट्दैन, नत्र म काट्दैन। नै नै, हुन्न त्यस्तो। गालामा होइन, त्यसको त्यो चोचोमा यसरी उहाँ गरेर किस गर्नुपर्छ बल्ल। नै नै नै, दुइटैले गर्नु पर्यो। ल का, ल ल। नै नै, गर नत्र यो तातो पानी तताउँदैछु मैले, अब मैले काटिहाल्ने फेरि। ल।
ओभर एक्टिङ गर्नु।
उठाएर किसी गरिहाल्ने ल। छिटो। हुन्न, त्यसो भए खाने हो, अब रोस्ट खाने हो त्यसो भए। हामीले न्यु इयर मनाउन लिएर आएको यो, तिमीहरूलाई खेल्नलाई हो र?
ल, किस गर्।
यसो, ल ल, उठाएर यहाँ देखाएर भिडियोमा।
बाउ गर्छ।
प्रुफ चाहियो त हामीलाई।
साथीहरू फाइनली पानी तातिसकेको छ होइन, काट्नलाई रेडी छ हामी है। च्याट्ट काट्ने हो अनि एकछिन काटेर यसलाई सफा गरेर म्यारिनेट गरेर राख्ने हो।
पानी मैले ल्याएको थिएँ है।
अनि एकछिन पछि सुरु हुन्छ। पानी यता छ।
चिकन बनाना भन न।
चिकन बनाना।
देखो अलि माथि गर। के बाबु त्यो?
Chicken banana.
त्यहाँदेखि हामीले चाहिँ कुखुरा काटिसकेको छौँ। अब चाहिँ हाम्रो पालि रहेको छ रोस्ट गरेर खाने, पोलेर, पोलेर खाने, रोस्ट गरेर।
पहिला सुरुमा पोलेर यसलाई टक्क पहिला यसको अन्डा बोडी निकाल्ने।
मैले ए गर्नु लसुन कहाँ फाले? लौ।
यो किन कुन
ला, मैले प्लास्टिकमा राखेको थिएँ लसुन त हाल्दै क्या यहीँ।
कुन यहाँ त
छ? ए बिर्सेछु। हाम्रो चाहिँ कुखुरा भएपछि अब पोल्नु पर्ने छ यहाँ। नपोलेको गर्नु यहाँ।
पोले होइन क्या, म यतातिर यो अर्को सेटअप भन्नु त।
अनि अब चाहिँ कुखुरा पोलेर हामी देखाउनेवाला छौँ हाम्रो न्यु इयर कसरी मनाउँछौँ बुढाबुढीले, छोराछोरीले। मम्मी पनि हुनुहुन्न, अनि दिदी पनि अब उता हुनुहुन्छ। मेरो बहिनी सबैलाई मिस गरेको छ। ह्याप्पी न्यु इयर सबैजनालाई। मासु आयो मासु, मासु आयो मासु खाने भए आउनुहोस् मेरो सासूको घरमा। साथीहरू मासु आयो मासु। अब चाहिँ हामीले पोल्न लाग्दैछौँ साथीहरू। यसलाई चाहिँ पहिला पोलेर यसको भुत्लाहरूलाई के गर्ने अरे गर्नु?
भुत्लालाई क्लिन चोइट गर्ने भन्न।
क्लिन चोइट गर्ने, त्यसपछि बल्ल यसलाई मरमसला लगाएर खानुपर्ने हुन्छ साथीहरू।
है साथीहरू, आगो दनादन दन्किरहेको छ। टक्क मासु पोल्ने त्यहाँ रेडी गरिरहेको छु। मासु बनेको यहाँ मेरिनेट गरेर राखेको छु। अब हामी चाहिँ पोल्न सुरु गर्छौँ है त साथीहरू। आजको न्यु इयरको हाम्रो प्लानिङ यस्तै छ। कस्तो लाग्यो लाइक गर्नु है सबै साथीहरू तपाईँलाई भिडियो, अनि मासु कस्तो लाग्छ त्यो पनि हेर्नु होला अहिले एकछिनमा। छेउछेउमा राख्यो भने बिचमा राखेको छ झन्।
खुट्टा उगाउनु पर्यो त। यहाँ छेउछेउमा। ह्याप्पी न्यु इयर साथीहरू। हाम्रो न्यु इयर होइन, नेपालको इङ्ग्लिसको, त्यही पनि मनाइदिइहालौँ भनेर हो।
के भयो?
के कराएको?
किन आगोको त्यो?
सबै हालिदिने?
उता उता हेर के, यता उता यता यता, त्यो बिचमा धेरै नहाल, फाटो फाटो गर।
अन्धकार छ वरिपरि, फेरि हामी बुढाबुढी मात्रै यहाँ न्यु इयर मनाउन बसेछौँ। अनि त्यही हो, अब धेरैजनासँग बसौँ भन्यो भने पैसा नै, यही हो समस्या। अनि त्यही हो, अलिअलि थोरै तिनो गरेर लिएर आएर जस रमाइलो गर्दैछौँ हामी बुढाबुढी चाहिँ।
आफूलाई
घरमा मम्मी पनि हुनुहुन्न, मम्मी त हुनुहुन्छ। अनि यही हो, मासु पोल्दै अब खाने, न्यु इयर मनाउने।
साथीहरू चट्ट पारेर बार्बिक्यू के भन्छ यसलाई, सेकुवा, चिकन सेकुवा रेडी हुँदैछ। केही यतातिर बाँकी छ होइन।
आनन्द साथीहरू हेर्न सक्नुहुन्छ, सुनसान छ, कोही छैन। बसेर शान्त वातावरणमा खाना छुट्टै आनन्द हुन्छ साथीहरू। कहीँ कतै जानु पर्दैन, आफ्नै घरको करेसा बारीमा। यो करेसा बारी ऊ त्यहाँ छ करेसा बारी है, यो पनि हो। हुन त यसमा त दाल है, के दाल छर्क्या करेसा बारीमा डर्ला यो। ल है साथीहरू, पाएको अवस्था भात लास्टमा अरे च्याट्ट भइसकेको छ। कुनै पाएक
नानी बाबुले चाहिँ भित्र खाँदैछ नि साथीहरू। बाबु चाहिँ सुतिसकेको छ, उसले हलुवा खाएको थियो भर्खरै। उसलाई हलुवा खाने मन भएर चाहिँ, उसलाई चाहिँ हलुवा खाने मन भएर चाहिँ उसले हलुवा खान्छ। बाबु सुतिसकेको छ हलुवा खाएर। मासु भन्ने कुरो उसलाई त भोलि राखिदिइहाल्छौँ हामीले। नानीले चाहिँ खाँदैछ, ऊ चाहिँ अझै उसले के भन्दैछ कि मलाई अझै राखिदिनु होला भन्दैछ। के भन्छ, यहीँ बसेर खाऊ भनेको, यहीँ आगोमा नाइ गऱ्यो, भित्रै बसेर खान्छु टिभी हेर्दै। अनि हामी बुढाबुढीको चाहिँ यो खाना, यो चाहिँ बिहानको दाल भात हो। यो बिहान मैले अचार बनाएको थिएँ साथीहरू, खाइ खाइ भ्याइयो नानीले, बाबुले, मैले सबैले खाएर भ्याएँ मुलाको अचार।
भित्र हाल्दा।
अनि अब चाहिँ यहाँ पाकिसकेको छ। अनि अब चाहिँ हामी खानुपर्ने हुन्छ। साथीहरू, कस्तो देखिरहेको छ प्लिज कमेन्ट गर्नु होला। प्लिज प्लिज साथीहरू, यस्तो दामी देखिया नि, यस्तो दामी। ल हेर्नु है कस्तो खाने भनेर। तातो क्या। यो चाहिँ हामीले तेल लगाएको साथीहरू माथिबाट भ्याइयो, यति नै हो। अलिकति चाहिँ मासु राखेको छौँ हामीले, त्यो चाहिँ सबै बनाएर के खाने।
मिठो।
मिठो भात साथीहरू, मिठो।
ल भयो,
भात। बिहानको भात मैले अलिक बढी बनाएको थिएँ, दाल र भात, त्यही भइहाल्यो, मासु भइहाल्यो, के पकाउनै परेन। अचार मिठो भएको नै? मिठो भयो? साथीहरू, हाम्रो चाहिँ यस्तै हो, भात खाने अनि मासु खाने न्यु इयर यसरी नै मनायौँ। हजुरहरूले त कसरी मनाउनु भयो, कमेन्ट गर्नु होला।
यो त फर्का, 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 ल त, फर्का त।
रमाइलो भयो साथीहरू। हजुरहरू पनि यस्तै गरेर खानु होला, एकदम रमाइलो हुन्छ। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला।
आफ्नो अनि परिवारसँग बसेर खानु होला।
बाहिर नजानु होला।
बाहिर नजानु होला। यही भन्दै ह्याप्पी न्यु इयर भनेर
सबैलाई शुभकामना छ।
सबैलाई शुभकामना छ।
2000
2026को सबैलाई शुभकामना छ। अब फेरि पनि 2083को शुभकामना दिनेछु, चिन्ता नगर्नुहोस्। यही भन्दै यो भिडियोलाई चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हामी चाहिँ इन्जोय गर्छौँ है त साथीहरू। हस् त, bye bye. Like, comment, share चाहिँ गर्नु होला, सब्सक्राइब पनि गर्नु होला है त साथीहरू। के कस्तो छ भन्नु होला। बाई।